सत्तारूढ नेकपाका प्रतिनिधिसभा सांसदद्वय जीवनराम श्रेष्ठ र अञ्जना विशंखेले डेंगू रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना समेत ल्याउन नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको हो। संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिको आइतबारको बैठकमा सांसद श्रेष्ठले विश्वमै महामारीको रूपमा फैलिएको रोग नियन्त्रणका लागि आवश्यक कार्ययोजना समेत बनाउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभयो।
समस्या चाहिँ पत्ता लाउँछौँ, तर त्यो समस्यालाई नदोहोरिनको लागि र रोगलाई चाहिँ फेरि त्यो नफैलिनको लागि चाहिँ गर्ने कामहरूमा हामी सधैँ पछाडि पर्छौँ। यो हाम्रो अलिकति इच्छा चाहिँ रोग आओस् र अनि त्यसपछि उपचारमा अलि धनराशि खर्च गरौँ भन्ने खालको तर्फ प्रेरित हुने हो कि के हो, त्यो चाहिँ बुझिनँ।
नेकपाकै अर्की सांसद विशंखेले रोगबाट बच्न सञ्चार माध्यमबाट सर्वसाधारणको जानकारीका लागि विज्ञापन सहितको जनचेतनामूलक कार्यक्रम प्रचार प्रसार गर्न ढिलाइ नगर्न ध्यानाकर्षण गराउनुभयो।
अब महामारी फैल्यो भनेर चाहिँ एक खालको चाहिँ हाम्रो मिडियाबाट चाहिँ सर्लक्कै विज्ञापन गर्ने र बुझ्ने खालको चाहिँ डाक्टरहरूलाई नै राखेर बरु भिजुअल लिएर चाहिँ त्यो चाहिँ नि 24 घन्टा बजाउने चाहिँ नि उपाय चाहिँ निकालिदिनुपर्छ।
प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद मानबहादुर विश्वकर्माले पनि डेंगू रोग नियन्त्रणका लागि सरकार गम्भीर नभएको आरोप लगाउनुभयो।
भन्दामा डेंगू रोग लागेका मान्छेलाई स्क्रिनिङ गरेर र त्यहाँबाट चाहिँ लामखुट्टेले टोक्न नदिएर अरूमा चाहिँ नसर्न गर्ने वातावरण बनाउन पर्छ भन्ने मैले लागेको छु। स्क्रिनिङतिर पनि चाहिँ खास ध्यान गएको मैले देखिनँ।
चिकित्सकहरूले नेपालमा पनि लामखुट्टेको नियन्त्रण गर्न नसके डेंगू रोगको महामारी फैलिन सक्ने चेतावनी दिँदै आएका छन्।